छात्रा र छात्रका लागि छुट्टा छुट्टै लाइन, निर्वाचन अधिकृतको कार्यालय, मतदाताको नामावली, रुजु गर्ने निर्वाचन अधिकारी, मतपेटिका, गोप्य मतदान गर्ने स्थान लगायतको संरचना र तयारी राष्ट्रिय निर्वाचनको जस्तै थिए। निर्वाचन अधिकृत पनि विद्यार्थी, मतदाता पनि विद्यार्थी अनि निर्वाचनको पर्यवेक्षण गरी प्रतिवेदन तयार पार्ने पनि विद्यार्थी। विभिन्न समूहमा विभाजित भएर विद्यार्थीले निर्वाचनका लागि गर्नुपर्ने सबै भूमिका निर्वाह गरिरहेका थिए थापाथली स्थित बीएस निकेतनका विद्यार्थीहरू। निर्वाचनका उम्मेद्वार विद्यार्थीहरूले यस्तो ज्ञानले भविष्यमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरे।
After when we reach 18 and we get our citizenship card, we will already become familiar with the laws, we become familiar with the rules, and we also know the process of voting also. I think this is going to be very beneficial in the upcoming days.
देखि मलाई पनि अगाडि गएर यस्तो मन्त्री बन्ने चाहना छ र म त्यो मन्त्री बन्ने चाहनालाई चाहिँ मेरो स्कुलदेखि नै अलि अगाडि बढाउन चाहन्छु।
स्कुलकी प्रिन्सिपल गीता चौधरीले यस्ता गतिविधिले विद्यार्थीमा निर्वाचन प्रणालीको शिक्षा दिने बताउनुभयो।
कसरी चाहिँ अस्योर गराउने आफ्नो भोटर्सलाई, त्यो पनि एउटा प्र्याक्टिस गरे तिनीहरूले। र अरू क्यान्डिडेटलाई जस्तो मोनिटर, प्रिफेक्ट हरेकलाई चाहिँ क्लास क्लासमा गएर उनीहरूले आफ्नोलाई कसरी सेक्योर गराउने, कसरी आफूलाई जिताउने, आफूमा धेरैभन्दा धेरै भोट कसरी लिएर आउने, के चाहिँ प्रमिस गर्दाखेरि हुने रहेछ, कसो गर्दा हुँदो रहेछ भन्ने कुरा उनले आफू लेखेर लिएर आए र त्यसलाई उनीहरूले प्रस्तुत गरेर आफूलाई कन्भिन्स गर्न खोज्ने आफ्नो भोटर्सहरूलाई।
विद्यार्थीलाई निर्वाचन र मतदानको प्रत्यक्ष अनुभव गराउने उद्देश्यले राष्ट्रिय निर्वाचनको जस्तै सबै प्रक्रिया पूरा गरिएको संयोजक विनोद पोखरेलले जानकारी दिनुभयो।
त्यसमा विद्यालयको हेड बोय र हेड गर्ल चाहिँ निर्वाचन अधिकृत हुने गरी कार्यतालिका हामीले गऱ्यौँ। सोमबार विद्यार्थीलाई प्रत्येक कक्षाबाट इलेक्टेड हुने विद्यार्थी मनोनित विद्यार्थीहरूलाई भोट अपिलिङको लागि एक एकजना समर्थकसहित हामीले पत्र पठाउनको लागि निर्वाचन आयोगमा पत्र पठाउनको लागि जानकारी गरायौँ।
मतदानका लागि विद्यार्थीहरू एक सातादेखि तयारीमा जुटेका थिए। समर्थक र प्रस्तावक सहित उम्मेद्वार दाबी विरोध, प्रचार प्रसार र मतदानको कार्यक्रममा सहभागी हुँदा विद्यार्थीहरू पनि दङ्ग थिए।